हाई अल, नमस्ते, गुड मर्निङ साथीहरू। आज चाहिँ म तपाईँहरूसँग यो मेरो फिडल लिफ फिग प्लान्ट चाहिँ सेयर गर्दैछु र यो fiddle leaf fig plant related अरू भिडियोजहरू पनि देख्न सक्नुहुन्छ मेरो प्लेलिस्ट फिडल लिफ फिगमा जानुभयो भने। अनि आज चाहिँ म तपाईँहरूसँग यो फिडल लिफ फिगको चाहिँ बेसिक केयर टिप्सहरू सेयर गर्छु। यो फिडल लिफ फिग चाहिँ मैले आजभन्दा 5-6 वर्ष अगाडि किन्दाखेरि it was about 10 centimeter long होइन, अनि 4-5वटा मात्रै पात थियो होला। भनेपछि आज देख्न सक्नुहुन्छ it is growing very healthy अनि it's about more than 5 feet tall, basically मभन्दा टल भइसकेको छ। And with the number of healthy leaves it's growing very healthy. So साथीहरू, बेसिक केयर टिप्समा सबैभन्दा पहिला चाहिँ सनलाइट। यो चाहिँ हाम्रो इन्डोर हाउस प्लान्ट राखेको भएर यसले चाहिँ डाइरेक्ट ब्राइट सनलाइट टलरेट गर्दैन। It prefers bright but indirect sunlight. तर यो प्लान्ट चाहिँ ट्रपिकल कन्ट्रिजहरूमा आउटडोरमै हुन्छ। आउटडोरमा हुँदाखेरि चाहिँ त्यतिखेर यिनीहरूलाई चाहिँ ब्राइट सनलाइटले पनि फरक पर्दैन। तर हामीले चाहिँ अब एज इन्डोर जाडो कन्ट्रीमा राखेको भएर चाहिँ it prefer indirect sunlight. So for example यो प्लान्ट चाहिँ मैले स्पेनमा हुँदाखेरि भेटेको थिएँ। सो मैले त्यतिखेर यो सर्ट भिडियो लिएको थिएँ। एज you can C यसको चाहिँ बिग ह्युज ट्रिज नै हुन्छ कि। सो यो भयो सनलाइट। अनि त्यसपछि यो ह्युमिडिटी, यो प्लान्ट बेसिकली लभ्स ह्युमिडिटी। अनि किनभने एकदमै ट्रपिकल कन्ट्रिजमा भएको भएर पनि it loves humidity. अनि मैले चाहिँ यसलाई चाहिँ बेसिकली एभ्री अल्टरनेट डेमै मिस्टिङ गर्छु, वेदर समर अर विन्टर होइन। विन्टरमा मोर, because हामीले चाहिँ घरभित्र चाहिँ हाम्रो इन्टरनल हिटिङहरू भएको भएर चाहिँ मोर ड्राउट हुने भएको भएर मोर मिस्टिङ इन विन्टर। अनि त्यसपछि वाटरिङ गर्दाखेरि चाहिँ यो प्लान्टलाई चाहिँ धेरै पानी चाहिँदैन। We can water once the top soil is really dry or once in a week. So guys, this were the basic care tips of fiddle leaf fig plant and my experience caring this plant. So यस्तै प्लान्ट रिलेटेड भिडियोजहरू मैले अपलोड गरिरहेको हुन्छु अनि तपाईँहरूले पनि साथ दिइराख्नु भएको छ। तपाईँहरूले हेरेर कमेन्ट गरेर साथ दिइराख्नु भएको छ। Thank you so much and Christmas is approaching very soon. So Merry Christmas and Happy New Year 2026 in advance. र फेरि पनि यस्तै प्लान्ट रिलेटेड भिडियोहरू लिएर आउने नै छु। I will see you guys in next video. Until then, bye, take care and have a good festive time.